The digital circuit given below, write the truth table showing outputs y1 and y2 for all possible inputs of A and B भनेको छ। हामीलाई के निकाल्न भन्यो भन्दाखेरि ट्रुथ टेबलले यसमा र यसमा आउने आउटपुट जब हामीले A र B भन्ने इनपुट राख्छौँ भने, अब यहाँनिर हामीलाई क्लियरली गिभन छ यो भनेको चाहिँ हाम्रो OR gate भयो। अब यो भनेको चाहिँ हाम्रो NA ND NAND gate है। यो हेर्दाखेरि चाहिँ AND gate जस्तो देखिन्छ है। जब हाम्रो हेर यहाँनिर गोलो दिन्छ त्यतिखेर यहाँनिर डट दियो भने चाहिँ हामीले NAND gate भन्ने बुझ्नु पर्यो। यदि यहाँनिर डट थिएन भने चाहिँ यो AND gate हुन्थ्यो है। NAND gate भनेको चाहिँ पहिला हामीले NAND गेटको बुलियन्स इक्वेसन निकाल्न सक्नु पर्यो। किन भन्दाखेरि OR गेटको बुलियन्स इक्वेसन भनेको त हामीलाई क्लियर छ, y equals to A plus B हो। तर हाम्रो केसमा यहाँनिर y1 छ, त्यही भएर मैले यसलाई y1 लेखेँ। अब यहाँनिर हाम्रो के छ भन्दाखेरि NAND gate छ। NAND gate भनेको चाहिँ कस्तो गेट हो भन्दाखेरि AND gate followed by NOT gate हुन्छ है। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला त AND gate बनाउनु पर्यो। AND gate भनेको यस्तो भयो, यहाँबाट दुईटा इनपुट A र B suppose, यहाँबाट एउटा आउटपुट आयो, यहाँबाट जुन आउटपुट आउँछ मानिलिउँ कि यहाँबाट Y output आयो भने यही आउटपुट फेरि नट गेटमा गयो भने यो हुने भयो। जस्तै AND गेटको फर्मुला बुलियन्स इक्वेसन भनेको चाहिँ y equals to A cross B हुन्छ। अब यहाँबाट फेरि नट गेटमा गयो भने y equals to A B whole complement हुने भयो। यहाँबाट मैले यो y मा मेरो 0 आयो भने यहाँ नि 0 भयो, यहाँ नि 0 भयो। यदि यो y1 मा 1 आयो भने यहाँ नि 1 भयो र यहाँ पनि 1 भयो। अब मैले यो क्वेसन सल्भ गरिदिन्छु, हेर्नु होला। जस्तै अब मेरो यो पुरै गेटको अथवा यो मेरो पुरै आउटपुट टेबलको बुलियन्स इक्वेसन चाहिँ के हुनुभयो भन्दाखेरि मेरो यहाँबाट इनपुट के छ, इनपुट अब मेरो A plus B छ। A plus B लाई मैले A plus B whole cap बनाउँछु। अब यहाँनिर मेरो इनपुट भनेको एउटा A छ र अर्को इनपुट भनेको B छ। यो A को इनपुट र B को इनपुट यही फर्मेटमा लेख्नुपर्छ भन्ने चाहिँ छैन, तर यो फर्मेटमा धेरै जसो पाइन्छ। 0 0 1 1, B भनेको चाहिँ मेरो 0 1 0 1। OR gate y1 भनेको चाहिँ मेरो के हो भन्दाखेरि A plus B। अब A plus B भनेको यहाँनिर 0 आयो, 1 आयो, 1 आयो, 1 आयो, 0 प्लस 1 1 भयो, 1 प्लस 0 1 भयो, 1 प्लस 1 1 भयो, 2 हुँदैन है। किन भन्दाखेरि डिजिटल सर्किट गेट अथवा यो डिजिटल लजिक गेट्सहरूमा चाहिँ कहिले पनि 0 र 1 भन्दा अरू भ्यालु चाहिँ हुँदैन। किन भन्दा कम्प्युटरले डिजिटल बाइनरी नम्बर पढ्नु भनेको 1 र 0 नै हुन्छ। यहाँ 0 भयो भने यहाँ पनि 0 नै हुने भयो। 0 र 0 भित्र गयो सबैभन्दा सुरुमा AND gate भयो। मैले यहाँनिर डिस्क्राइब गरे चाहिँ मेरो 0 र 0 गयो। अब यहाँबाट सबैभन्दा सुरुमा त मेरो के गयो, 0 गयो। यहाँबाट नि यहाँबाट 0 गयो, यहाँबाट 0 गयो। 0 इन्टु 0 भनेको चाहिँ मेरो के भयो, यहाँनिर आउने बेलामा 0 भयो। अब फेरि यहाँबाट नट गेटबाट पास हुने बेलामा मेरो के हुने भयो त 1 हुने भयो। भनिसकेपछि मेरो के हुने भयो त भन्दाखेरि यसलाई मैले जब y2मा राख्छु, y2 भनेको मेरो NAND gate हो, यसमा राख्दाखेरि A plus B whole cap हुने भयो। अब 0 र यो 0लाई मैले हाल्दाखेरि 1 आउने भयो। अब मेरो मानिलिउँ कि यहाँनिर 1 गयो, सबैभन्दा सुरुमा त यो AND gate हो, AND gate यसरी बनाएँ। अब मेरो not get हो। अब मैले यहाँनिर 1 राखेँ भने यहाँनिर नि 1 राखेँ, यहाँबाट बाहिर आउने बेलामा चाहिँ मेरो के हुने भयो भन्दाखेरि A cross B गर्दा यहाँबाट 1 आयो। अब फेरि यो 1लाई मैले यहाँबाट पास गर्दाखेरि मेरो कति आउनुभयो, 0 आउनुभयो। सिमिलरली सबैमा 0 आउने भयो र मेरो y1 भने y1 मलाई क्वेसनले के सोधेको छ भन्दाखेरि all possible inputs of A and B output y1 र y2 को आउटपुट चाहिँ मेरो के हुने भयो, y1मा चाहिँ मेरो 0 1 1 1 हुने भयो, y2मा चाहिँ मेरो 1 0 0 0 हुने